रिक्वेस्ट आउँछ हौ फेरि यतिखेर।
यसको सोल्युसन चाहिँ कसरी सल्भ गर्ने?
दिदी म भोलि फिल्म हेर्न जान्छु है, मेरो जानुपर्ने भयो।
के हो एक्सले सम्झी क्या हो एक्सले?
एक्स छैन, अब के के एक्स वाइ जेड हुन्छ। ए साथीले क्या
ए तेरिका हो।
के रिक्वेस्ट आएको यो फेसबुकमा? फेरि भाइबर पनि चल्दैन। के
बिहानै जान्छु ल दिदी, पैसा अलिकति
जहाँसुकै मर्न यार, मलाई के टाउको दुखाइ।
ओइ नबोल्ला, कति कराइरहेको छु मेरो?
पैसा चाहिएको थियो र नि। बिहान थोरै पैसा दिनु ल, भोलि मेरो अर्जेन्ट पऱ्यो के
तेरा बाउले राख्नु दिएको छ मेरो ससुरोले।
धेरैको बाउलाई दोष चाहिँ ल है, भेट लाउने होइन फेरि। काम पनि छैन कुकुरको, बोल्नु पनि कति आउँछ भने जस्तो क्या।
दिदी कहाँ बस्दा त साह्रै गाह्रो भयो मलाई।
बढ्ता नबोलै, खच्चा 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 गरेर तिमीहरूका शाखा सन्तानको मैले सबै गरेँ।
दिदी
ए यो सोल्युसन
तेरा बाउको सोलुसन सोलुसन हल्ला नगर भन्दैछु अहिले।
500
बुढा रोक
500 दिनु अनि ढोक्छु, खुट्टा दुइटै ढोक्छु, एउटा मात्रै होइन। 500 दिनु मेरो दिदी, 500 रुपियाँ ल
ए तेरिका कसरी चाहिँ गर्नु?
ए ल्याङ नगर्नु यार,
एक
ए चुप लाग्नु न।
मलाई नौ तेरो भेनासँग।
यिनले दिनु पर्यो नि भेना।
तिमीलाई चाहिँ आयो र
मेरो भिनाजु, भिनाजु
मैले पनि चोर्ने तिम्कै पकेटबाट हो।
आउँदैन।
भेना 500 दिनु न, म बरु 600 बनाएर पछि कमाएर तिर्छु, मलाई भोलिलाई अर्जेन्ट चाहियो क्या।
भयो तेरा बाउले छोरीको बिहेमा पैसा हालिदिए, अहिले बिहे खर्च, पछि म 5 लाखको 10 लाख दिन्छु भनेर अहिले सुनिदिएको छ।
ल
तिमीहरूका शाखा सन्तान कस्ता छन् मलाई थाहा छैन।
होइन, तिमीले सिधै शाखा सन्तानलाई दोष लाउने चाहिँ कारण के हो?
तँलाई बिहे गर्दा मैले तेरो बाउलाई 5 लाख हालिदिएको, अहिले मर्छस् है, लात्ती नबज्या नि लोग्नेलाई।
लङ्गडे ठ्याक्क दिएर अहिले
भयो भयो, पर्दैन 500 रुपियाँ, म बरु जान्न।
तपाईँ तिनजना चुप लाग्नु।
कसले जा भने
यो त सेम टिभी जस्तै रहेछ यार, हेर न यहाँ।
दिदी हो
ए तेरिका कति गफ गर्नुभएको, एनी टाइम मोबाइल।
खै हेर
ए त पनि धेरै बाटो नहे, उम्रिदिएको तिरपाते जिरे पाएको मैले मलाई सिकाउँछ यार।
दिदी, त्यो फोटो देखाउनु न।
तैँले एक्लै पाइस् होला, मेरो कत्रो योगदान छ।
तपाईँ चाहिँ मोबाइलमै क्रेजी हुनु न।
तिम्रो हो कि होइन तिमीलाई के ठुलो कुरा नगरे लाउरे। तिम्रो हो कि होइन तिमीलाई के थाहा नि हो बुढा? छोराछोरी कसको भन्ने त स्वासिनलाई मात्रै थाहा हुन्छ।
ए तेरिका मम्मी यो सिकाइदिनु न, अघिदेखि बिहानदेखि मोबाइल चलाएको चलाइ।
आउँदैन मलाई, तेरो बाउलाई सोध न।
ए बाउ सिकाइदिनु न।
यहाँ मामालाई सोध।
ए मामा
यिनीहरूको बौलाइसक्यो, म त रुनु कि हाँस्नु भइसक्यो, हाँस पनि उठ्छ, रुन पनि मन लाग्छ।
तपाईँ चाहिँ रुनु न हाँस्नु। ए बाबा सिकाइदिनु न।
चुप लाग, उता फर्क, चुप लाग।
आफूलाई भोलिको कसरी मिलाउँ भन्ने छ, आफूलाई कस्तो अर्जेन्ट छ, 500 रुपियाँ दिँदैनन्। दिने पछि यिनीहरूलाई पढाएको त ट्युसन पढाउने राख्नु भने पनि 500 भन्दा धेर त त्यसलाई दिनु पर्थ्यो। मलाई 500 रुपियाँ दिएन दिदी।
भात खाएको छैनस्? लुगा कसले किनिदिएको छ? त्यो दिदीतिर त किनिदिएछ नि, उनले किनिदिने होइनन्।
लग्ने पैसा चोरी चोरी राख्न पाएकी चाहिँ सक्ने
सानो कमाउँदैनौ के गर्नु
जत्रै कमाए पनि पुगिरहेकै छ त,
के थाहा बा, यता मागिँदैछ फेसबुकतिरबाट।
बेर पनि छैन तेरो त, जतिखेरै राम्रै कोल्टिरहेको।
के त
ए कति किचकिच गरिराख्नुहुन्छ बिहानदेखि बेलुकासम्म किचकिच। अन्त
चुप लागेर पढ्न है, हमरे हो, चुप लागेर पढ तिमीहरू चाहिँ।
अनि यो दुइटाले त लास्ट हेप्न थाल्यो त हौ फेरि त। कसले हेपेको तिमीहरूले?
यो मोबाइल चाहिँ उता फ्याँकिदिने
ए त लास्ट। ओए त्यो मोबाइल हेरे
ओइ त्यो मोबाइल त्यहाँ दे, यहाँ बस पढ।
यहाँ
पढ न हौ तिमी,
त्यो त कन्सिरी एकैचोटिमा तानेर म
के दिनमा आएर बसेछु हो यहाँ त म।
कहाँ फ्यालो मोबाइल?
यहीँ छ।
त्यो के भएको? कस्तो मोबाइल खोसेको? यो त डिसिप्लिनलेस पो भएछ त स्कुल गएर त।
के सिकाउँछ यसका मास्टरले पनि?
त्यही त भने
बाबुआमा चाहिँ कस्ता छन् नि त्यही सिक्नु परेन।
त छस् गति ल अहिले भेट्छस् है।
होमवर्क गरिरहेछौ?
गरिरहेको छु।
मेरो दिदी 500 रुपियाँ दिएन हौ।
ठिक गर्यो, सबै आउँछ होला नि त, अनि त्यत्रो खर्च गरेर पढाएको छ।
ल ल भरे दिउँला, के चिज नगर।
मामाले सिकाइदिँदा पनि सिकाइदिनुहुन्न।
आफूलाई कत्रो ठुलो पिर छ, तिमीहरूलाई सिकाउनु पर्ने।
ए यो मोबाइल
भेनाले सिकाउँदा पनि त हुन्छ नि, सिकाउनु नि यार।
होइन आजकलको छोराछोरी त पुरा सँगसँगै बाज्ने मोबाइल खोज्ने भयो त यार, के भएको?
भेनाको त गरेर यस्तो भएको, तपाईँ र म कति ज्ञानी छौँ।
कस त्यो चाहिँ संस्कार बिना कि ससुराली बनाइन्छ मैले बनाउ।
त्यसो भए तपाईँ पढ्नु त, पढ्नु न तपाईँ। अनि हामी मोबाइल खेलाउँछौँ, दिनु अब खेलाउँछौँ दिनु।
ओए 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 के गरे यसले?
ओइ
ढिक्क पारे मान्छेले।
ए बाथरुम लाएर फेरि उठ्नु पनि सक्दिनँ म त। ओए त्यही त
तैँले मोबाइल खेलाउने हो त्यो, they they यहाँले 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 त पढ, केटाकेटीलाई पढ,
हो त।
इङ्ग्लिसमा लेखेको छ
त पढ त्यहाँ।
ए तेरिको
WH।
यो के लेखेको त?
एकछिन हौ, यहाँ
यहाँ देऊ त एकछिन copy.
What is your name?
लाउनु, तपाईँ सिकाइदिनु यो।
तँलाई दृश्य दङ्गल लेख्न आउँदैन?
अमरिस यसको आजै कान हान्नुपर्छ।
किन रोएको फेरि यो?
यहाँ आइज, दुईजना आइज, यहाँ बस।
आए के हुन्छ?
तिमीहरूलाई मैले त्यत्रा खर्च गरेर तिमीहरूलाई बोर्डिङ स्कुलमा पढाएको के मैले सिकाइदिनु पर्ने?
यो त सँगसँगै बाँच्छ त हौ।
ठिक्कै बेहोरा छ मेरो।
ओए त सिका तेरो अहिले झापडले भेट्छिस् नत्र।
इङ्ग्लिस आउँदैन भन।
तपाईँलाई आउँदैन?
तँलाई मैले पहिला भनेको यिनीहरू पढ्ने बेलामा नेट सेट खेलाएर नबस, तँ चाहिँ सिका भनेर भने।
तिम्रो चाहिँ के काम छ नि? त्यो मोबाइल यहाँ ल्याऊ मेरो।
अहिले मर्छस् नि, चुप्प लगाएर घर त्यहाँ।
खोइ उसको पनि मोबाइल खोज्छु म एकछिन।
अरे उसको पनि तेरो यहाँ छोड छोड, अहिले कुटा खान्छस् है, को हाँस्ने? चुप हाँस्छ चुप लाग्दैन, पढ नहाँसिकन पढ।
भान्जाहरूले ठिक पारे त हुन्थ्यो, मलाई त मनमा नै खुसी छु।
तेरो म कहिले पढाउँदैन हुन्छ, पढ।
आया
छोराछोरी के साह्रो बिग्रेका हौ अचेल त।
मोबाइल मोबाइल बस।
म एकछिन मोबाइल पनि खोलिदिनु।
मेरो भोलिको कुरो भइरहेको थियो,
आइया मर नि अब यो बस। कस्तो चाहिँ ठुक्क यो घर त मेरो त चिडियाखानै भएछ हौ, चिडियाखानै हुन पनि।
मामा ह्याप्पी।
के हो यो छोराछोरी?
रुनु र हाँस्नु
त पढा,
बाबामा चाहिँ कस्तो?
हुन्छ।
तँलाई यत्रो वर्ष मैले भात
लो
500 रुपियाँ देऊ न त मेरो चाहिँ।
गरेको के भन्नु
ओए के भन्छ?
बाबामा चाहिँ कस्तो छ?
माउमा चाहिँ कस्तो
ठिक्क पार्छन् भान्जा, बरु ठिक छन् मान्छे। भान्जालाई म मालिसै गर्छु हो अब।
हो? म के आएन तिमीहरूलाई
तिमीले ठिक पार्नुपर्छ।
मामाको पनि गतिलो हुनुपर्छ नि,
होमवर्क आएन?
यिनको त यिनको त यिनको त यिनको त बेहोरै बेहोरै छैन यिनको त, म त मार्नु।
नसिकाइदिनु। आफ्नो चाहिँ कति बेहोरा छ जस्तो।
यी भान्जा मात्रै ठिक छन् बरु, भान्जा ठिक छ है।
खै मेरो पेन्सिल?
यिनीहरूले त हेपेका हुन् क्या, मुसु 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 हाँस्छन्, दुईटा चलेका छन्। यिनीहरूले आज सल्लाह गरेका छन् क्या हुने खोज्ने।
हेप्या हो, सबै हेप्या हो।
चुप लगाएर गर त्यहाँ होमवर्क सिकाइदिए भन्दैछु है भतुवा,
त्यो मेरो मोबाइल यहाँ ल्याउन।
ए
मेरो
अहिले मर्छस् नि त्यहाँ होमवर्कहरू सिकाइ।
अर्को पेन किनिदिनु।
किन किन्नु अर्को पेन? तेरो बाउसँग माग्न।
मलाई भत्ता भने हौ दिदी।
एकाले हात दिनु त एकछिन, यो पैसाले म किनेर आउँछु।
ओए ओए के भएको आजकलको केटाकेटीमा?
लो लो
पैसो त छिनछिनमा पैसो दिएर तैँले बानी बिगारेको छस् क्या तेरो। म यो कचडा।
न्यु नखोज है,
अरे अरे
आफू त भोलि फिल्म हेर्न जानुपर्ने, यिनीहरू फिल्म देखिसके।
न्यु नखोज, मोबाइल यहाँ ल्याऊ।
हुन्छ अर्काको अर्काको रमाउँछस् त, रमाउँछस्? हँ, त्यहाँ तँलाई यहाँ तँलाई भात खुवाएर यत्रो वर्ष राखेको, यहाँ केटाकेटी पढाइदिन्छस् कि भनेर।
म पनि भाइसँग जान्छु।
मैले 500 रुपियाँ
आइज हिँड।
दुइटैजना आइज,
ल कहाँ गयो अब?
यहाँ आइज, दुइटै दुइटै यहाँ आइज।
दुईजना आइज। ओइ यहाँ आइज, यहाँ आइज, यहाँ बस
लु किने पैसाले पेन।
यसले के हेपेको?
दुईजना, यहाँ बस त, यहाँ बस।
यसले पैसा चोरेर लगेर।
आऊ आऊ
त पनि आइज यहाँ, त पनि आइज, त पनि आइज नि यता पनि।
डर त छिरिक्कै छैन हौ अनुहारमा यिनीहरूको।
के होमवर्क गरेर नआएको कि तिमीहरूलाई के के
यो मम्मीले सिकाउँदा पनि सिकाउनुहुन्न।
तिमीहरूलाई यत्रो खर्च गरेर बोर्डिङ पढाएको तेरा बाउ त्यो टिचरले चाहिँ के सिकायो, के सिकायो?
यहाँ हेर्नु, मामा हेर्नु, मामा मेसेन्जरमा हेर्नु,
कता कुरो हुँदैछ
के यहाँले मोबाइल यहाँले त यिनीहरूलाई सबै कुरो ज्ञान दिनुपर्छ।
मेसेन्जरमा हेर्नु।
यहाँले यहाँले नि यहाँले।
दिदी हौ,
ओइ त गएर भात पकाइ जा,
दिएन एकछिन।
भोलिको कुरो।
त तरकारी खेल्न सिकाइदिए।
आहा, मोबाइल भेट्यो, मोबाइल भेट्यो।
त्यहाँ बस, त्यहाँ बस। ए यहाँ आइज, यहाँ आइज भने सुन्दास, यहाँ आइज, यहाँ आइज,
यसका कानको जरी उखालिदिन्छु म। यहाँ आइज, यसको कानको जरी उखालिदिन्छु नि म फेरि। ओइ भन्दैछु नि तँलाई, ओइ भोटे कुकुर, ओ भोटे कुकुर।
यहाँ आइज, यहाँ यहाँ आइज भनेको,
अब त्यसलाई लिएर आइज,
यहाँ आइज न, यहाँ आइज,
बाउकै गोता गएको मान्छे
त्यसलाई लिएर आइज, यहाँ लिएर आइज,
आया, मामा पनि कस्तो
यहाँ यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, लो यहाँ बस न, यहाँ बस।
मामा बस्नु।
समाचार यहाँ बस, यहाँ बस, यहाँ बस, बस
आया,
कति तर बाउ गोतै गएको
एकछिन बस न, चुप लाएर बस न, यहाँ चुप लाएर बस, चुप लाएर बस।
त्यहाँ बस, त्यहाँ बस न।
ल यहाँ बस,
पढ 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 बस।
ल ल ल पढ्नु पऱ्यो, ल चुप, यहाँ बस।
बाउ गोतै गएको देख्दा पनि
ल ल एउटा त मोबाइल त्यो होमवर्क छोडिदे, ल त
मेरो चाहिँ
they
ए मामा ल खोलिदिनु न।
मेरो मोबाइल
ल म फ्री फायर खेल्दै बस्छु। ल ल खोलिदिनु।
they
लक खोलिदिन्छु हौ।
भो त भाइ यिनीहरूले यत्रो गनगन गरेको यो यहाँ झर, यहाँ झर, यहाँ झर, यहाँ कहाँ कहाँ चढेको, यहाँ झर, यहाँ यहाँ बसेर खेल, राम्रै चाहिँ खेल्न नपाएर
शान्त भयो त।
कस्तो समय आयो।
ए जाए त भात पका, सुतेको म।
दिदी भेनाको भन्दा म बेकारमा बसे जस्तै भयो। जतिखेर नोकरलाई जसो यसो पढा भनो, फेरि भात पका भनो,
नबस्नु जानु जानु, नबस्नु त जानु।
यी भान्जाले समेत हेपिसके।
अब त
जिन्दगीमा कसैका पनि भाइले चाहिँ दिदीका घरमा गएर बस्नु नपरोस्, मेरै जस्तो। भेनाले पकाउँदा पनि त हुन्छ नि।
सन्च बस सबैलाई।
चुप,
हेर त मोबाइल भेटेपछि
तेरो दिदी के भन्दैछ?
चुप लाग्न, कति बोलेको
केही भनेको छुइनँ, तिमीले भन्छौ कि भनेर सुनेर बसिरहेको छु।
तैँ भन्न, तेरै मुख यत्रो छ त।
म त सुतेको अब छोराछोरीलाई कति नै राम्रो संस्कार देऊ भनेको
कति बाजेका म हाँस्ने र रुने गर्दा
दिस नि तैँले दिस, ओ हेर यहाँ दिस उठ्ने।
पब्जी दिएर। तिमीले चाहिँ पढाउँदा हुँदैन थियो त?
ए बाबा
दिनभरि घरको काम गर, भात पका, तरकारी पका, तिमीहरूलाई खुवा, लुगा धो, छोराछोरी पढाउने जिम्मेवारी पनि मैले लिएको हुन्छु।
एकछिन ल, एकछिन देऊ त, एकछिन।
हल्ला नगरी यहाँ बस भनेको के त? यता यताले फर्की, यताले फर्की, के यता के टिकटक सिकटक छोड्दै यहाँनिर बस।
यताले मेरो यहाँ आउनु। यताले मेसेन्जरमा हेर्नु, टिकटक।
तिमीहरूलाई यत्रो खर्च गरेर राम्रै बोर्डिङ पढाएको होइन, सबै गरेको यहाँ सबै। ल यही गेम खेल्नलाई तिमीहरूले यहाँ आउनुपर्ने।
मलाई घरि हाँस्दै घरि रुँदै म त बौलाइसकेँ दिदी, म त अब माथिन होला।
मर्सिया नि त मरिछ। कस्तो खालको संस्कार आयो बाबा, सबै कुरो बिर्सेर मोबाइल हातमा दिने बित्तिकै सबै शान्त। कस्तो हो कतिर त यो मोबाइल त, के जमाना आयो, सबै बिग्रियो, घरै बिग्रियो मोबाइलले। ल
500 रुपियाँ पनि दिँदैनन् यार।
चुप लाग।
भोलि दिउँला है केटा, छोड्दे।
जानु डर
500
त्यो मोबाइल ए
टिकटक ए निकालिदिन।
रुपियाँ दिने भने म भात पकाउँछु न पकाउँदिनँ।
भाइबरमा म्यासेज आइसक्यो होला यहाँ।
500 रुपियाँ दिने भने म भात पकाउँछु चाहन्छु।
ऊ उता छ तपाईँको मोबाइल। ऊ यहाँ छ है। यी मोबाइल यी
भोलि दिउँला केटा, लु जा मिठो गरेर भात पका लु जा।
म त बरु त्योसँग जसरी पनि कुरो मिलाएर घर जाइ बस्छु त्यसकैमा, तर दिदीकोमा बस्दिनँ।
भाग भाग भाग।
उफ, कस्तो जमाना आयो, मरुन्जेल गऱ्यो। तिमीले पनि त एकछिन सिकाउन सक्छौ नि छोराछोरीलाई बिगारेर यसरी नै सकेन यो।
म सक्दिनँ, दिनभरि तैँले काम गरिदिन्छस्
दिनभरि तिमीले तिम्रो घरको काम चाहिँ कसले गरिदिन्छ नि?
अनि त्यही त तँ गर न यहाँ सबै गर, यहाँ तैँ गर, तैँ जान्ने छस् तैँ गर।
ओए मोबाइल यहाँ यहाँ ल्याउनु दुइटा पढेर बस, यहाँ ल्याउनु सिधै।
दिन्न।
यस्ता सन्तान कसरी के गरेर होला म विरक्त पो चल्न थाल्यो।
अब जै जै जसै जसै बराजु उसै उसै नाति, अब के गर्नु त, यस्तै छ है, कसले सिकाउने संस्कार।
अब त म त
अब
यहाँ पढेर बस एकछिन। संसार
ए तपाईँको त डेड भयो हेर्नु।
सब्जीहरू केही छैन मित्र, 1000 रुपियाँ दिनु त म 1000 रुपियाँको सबैको सब्जी लिएर आउँछु।
मरु अब यो 1000 होइन, यसको म 5000 दिन्छु, मरिदिउँ तँलाई म एकैचोटिमा जतिखेर पैसा
दिदी।
यी हेर्नु, तपाईँको त डेड भयो।
कुरा गर्छ।
लु यहाँले लु भयो यार। यस्तो संस्कारमा, यो रीतिरिवाजमा, यो इन्भाइरोमेन्ट पाएका छोराछोरी बन्लान् चाहिँ कस्तो हो? होइन, मलाई त शङ्का पो लाग्न थाल्यो त।